यस ब्लगको छोटकरीमा देखाउने प्रयास गरेको छु पहिलो चरणमा।
फोटो खिच्ने ठाउँ छ, प्लेन छ।
हात्ती लिएर यात्रा गरिराखेको यो पनि अनौठो र नयाँ दृश्य लाग्यो। आन्तरिक भ्रमण, ठाउँ ठाउँको यस भरत ताल पछिल्लो रूपमा मानव निर्मित ताल हो यो। यो ताल निर्माणकै क्रममा छ। पछि बनिसकेपछि त अझ धेरै रौनक थपिनेवाला छ। जय भरत ताल।
लुगा लाउने कि नलाउने?
अस्ति छिटो पाइएको थियो। के यस्तो
भरत ताल, भरत तालको बारेमा सहभागी साथीबाट भनाइ सुनौ।
हामी घुम्न आएको छौँ सबैजना टुरिस्ट।
यो भरत ताल आज हामी शैक्षिक भ्रमण अवलोकनको क्रममा चाहिँ नि आज चौथो दिनमा हामी सर्लाही जिल्लाको बागमती भरततालमा आएको छौँ। आज घुमघाम कार्यक्रम यात्रा 4 दिनको यात्रामा भरततालमा लागेका छौँ।
4 दिनको यात्रा भरततालमा
सहभागी साथीलाई धन्यवाद तालको बारेमा बोलिदिनु भएकोमा।
त्यो त उनीहरूले टार्नु पर्ने हो नि, उनीहरूले टार्नु पर्ने हो। यो खालि बिहा खालि कराउनु
तालको पानी माछीले खाने।
नाच ल नाच्ने फेरि सबैजना।
साथीहरू नाचगानमा रमाउने कोसिस गरिरहनु भएको छ। सहभागी साथी, यो बारेमा फेरि पनि केही बोलिदिनुहोस् त।
सबैजनाले आज हामी 4 दिनको के अरे भ्रमणको 4 दिन अन्तिममा यहाँ आएर हामी भरत ताल रमाइलो गर्दैछौँ।
भरततालमा बोटिङ गर्दैछ।
जय होस् सहभागी साथीहरूको।
आउनु आउनु। फोटो हाल्छ एउटा अनि एउटा भिडियो बनाउँला।
आउँछु म, आउँछु र आउँदैन,
अच्छा भिडियो बनाउने हो त? हजुर
जाने हो नि।
भन्दिनँ, यो लाउने होइन, यसो यसो बोक्ने हो।
यस भरत तालमा विभिन्न मनोरञ्जनका साधनहरू पनि छन्। तारमा साइकलमा चढेर यात्रा गरिराखेको यो पनि अनौठो र नयाँ दृश्य लाग्यो। आन्तरिक भ्रमण, ठाउँ ठाउँको दृश्यहरू देख्न पाउँदा यस भरत तालमा मन धेरै रमाएर आएको छ। मिल्छ भने तपाईँहरू पनि आउनुहोला। जय भरत ताल। तालको किनारामा राखेका दोकानहरू।
प्लेनको स्टाइलमा डुङ्गा सरर, ताल किनाराका वरिपरिका तस्बिरहरू। स्वयंसेविकाहरूको भ्रमणको अन्तिम दिन आज चारौँ दिन। ताल किनारामा बसेर यात्रीहरू ताललाई निहालिरहेर आनन्द लिइरहेको दृश्यहरू। तालमा साथीहरूको आआफ्नो भनाइहरू।
त्यो हामीहरू चढ्ने भने चाहिँ ऊ त्यस्तो हो क्या, अनि हुन्छ क्या त्यो घुमाउने ओर्ने, अब अलि सानो बनाउने अलि ठुलो बनाउने।
आइज उहाँ भन्नु लागिरहेछ।
मलाई त रिङ्गट लाग्छ,
यसमा 25 जना कि कतिजना चढाउँछ के?
म त रिङ्गट नचढ्ने, म
यसमा 25 जना चढाउँछ।
डर लाग्छ सागको यो।
उयो ठुलो जाऊँ न त।
यस भरत ताल किनारामा राखेका डुङ्गा अन्य खेल्ने मनोरञ्जनका साधनहरू वरिपरि देख्न सकिन्छ।
सबै आउँछ मैले।
बच्चा, केटाकेटी, अन्य मानिसहरूको मनोरञ्जन गर्ने ठाउँ।
किन काला आउने रहेछ भन्ने थाहा भएन।
प्लेनको स्टाइल दृश्यमा बच्चाहरूले खेल्ने ठाउँ, यो पनि नौलै लाग्यो। अब डुङ्गाको यात्राको लागि अगाडि बढिँदैछ।
बेलुकाको पाउनु हुन्छ अब सानो आमालाई भेटाउनु, दिउँसो जाउँला बेलुकाको पाउनु हुन्छ सानो हरे आमालाई भेटाउनु, हुन्छ सानो हरे आमालाई भेटाउनु। नहुन बोलाउ सानो हरे शनिबार पारेर, हुन बोलाउ सानो हरे शनिबार पारेर, बोलाउ सानो हरे शनिबार पारेर। जागिर मेरो नि जागिर त्यही भएर हरे पर्छ नि यहीँ पिर, तिम्रो जागिर मेरो नि जागिर त्यही भएर हरे पर्छ नि यहीँ पिर, त्यही भएर हरे पर्छ नि यहीँ पिर।
पर्ला नि, बोलाउ सानो अरे मिलाउन पर्ला नि। ससुराले हरे जाने भई गाउँतिर, तिमीले बनाइन ससुराले हरे जाने भई गाउँतिर, ससुराले हरे जाने भई गाउँतिर। ससुरालाई भेटाउला, मेलाउँछीमा हरे सासूलाई भेटाउला। बराबर गीत गाएर हरे चलाउला तिम्रो बराबर गीत गाएर हरे चलाउला हाम्रो घर, गीत गाएर हरे चलाउला हाम्रो घर।
डुङ्गाको यात्रामा साथीहरू खुसीले रमाइराख्नु भएको छ।
गाउँदै गाउँदै हरे बिताउला जीवन।